अन्याय र अत्याचारले नाग्छ सीमा। पापी र भ्रष्टहरूलाई अन्त्य गर्न आइरहनेछु।
महानायकको कमब्याकले नेपाली फिल्म इन्डस्ट्रीलाई हल्लाइदियो। नरसिंह अवतारले मचायो तहल्का। सुरुमा कसैले पनि कल्पना गरेनन् 8 वर्षमा पर्दामा देखिएका महानायक फेरि फर्काँदै छन् यस्तो अवतारमा, जसले इतिहास नै उल्टाइदिएको छ। हो, कुरा छ नेपाली फिल्म इन्डस्ट्रीका असली लेजेन्ड महानायक राजेश हमालको कमब्याकको फिल्म हो नरसिंह अवतार। यस्तो क्रेज, यस्तो पागलपन, यस्तो डोमिनेसन नेपालमा अहिलेसम्म कुनै पनि फिल्मले देखाउन सकेको थिएन। पहिलो दिनमै हल हाउसफुल, दोस्रो दिन त झन् डबल कमाई, अनि तेस्रो दिन सिनेमा हलको बाहिर मानिसले टिकट नपाएर झगडा, टिकट ब्ल्याकमा 10 गुणासम्मको मूल्य। कुरा यतिमै रोकिँदैन साथी हो। यो क्रेजले अनमोल केसी, प्रदीप खड्का, पल शाह र समिर भट्ट जो अहिलेका पोस्टर हिरो ठानिन्थे ती सबलाई पोस्टर बाहिर ढकेलेको छ। प्रदीप खड्काले पिताम्बरमा एक्सन गरेर देखाउने प्रयास गरे, तर त्यो नरसिंहको एक झापडले देखायो एक्सन के हो भनेर। पल शाह उनले हजारौं म्युजिक भिडियो खेले, प्रेमीको रोमान्स देखाए, तर यो फिल्ममा जुन प्रेम र पागलपन देखाइएको छ त्यो हेरेपछि दर्शकले भनिरहेका छन् यो हो लभ स्टोरी। अनमोल केसी जो एक समयका नेपालका चक्लेटी हिरो थिए, सबैभन्दा महँगो पारिश्रमिक लिने अभिनेता, आज महानायकको यो कमब्याक हेरेर आफू भित्रै हराइरहेका छन्। धेरैले भन्थे राजेश हमालको समय सकियो, अहिलेका नयाँ हिरोहरूले लिएको छ सिनेमा। नरसिंह अवतारले त्यो सबै कथानलाई ध्वस्त बनायो। यो कमब्याक होइन, यो त क्रान्ति हो। यो फिल्ममा केवल डायलग होइन, यो फिल्ममा आत्मा बोल्छ। धमाका भन्ने शब्द नै सानो लाग्छ यहाँ। यो फिल्मको हरेक दृश्यमा एक्सन, हर शब्दमा इमोसन र हरेक पटकथा परिवर्तनमा डिभोसन छ। यति मात्र होइन, VFX ले पनि नेपाली फिल्मको नयाँ इतिहास लेखेको छ। त्यो 42 सेकेन्डको बलिदान फिल्मले जुन हाइप बनायो त्यो पनि अहिले ओझेलमा परेको छ, किनकि यो फिल्मसँग तुलना गर्नको लागि त हिम्मत चाहिन्छ जुन अहिलेका सो क्याल्ड हिरोहरूमा छैन। अब भने सबैलाई बुझिएको छ, हिरो बन्नु सजिलो छैन, महानायक बन्नु त तुफान हुनुपर्छ। राजेश हमालको नरसिंह अवतारले मात्र पर्दामा त हल्का पारेको छैन, यो त नेपाली सिनेमा प्रेमीका हृदयमा ठाउँ बनाइरहेको छ। यस्तो प्रेरणा दिएको छ, आशा दिएको छ र सबैभन्दा महत्त्वपूर्ण यो फिल्मले देखाएको छ कि लेजेन्ड नेभर लेटिलेस्ट। अब तपाईको क्याल्कुलेटरको स्क्रिन सानो हुनेछ, किनकि यो फिल्मले गर्ने कमाई, यो फिल्मले बनाउने इतिहास र यो फिल्मले दिने प्रेरणा त्यो अङ्कमा होइन, आत्मामा अट्छ। यदि तपाईले यो फिल्म हेर्नु भएको छैन भने ढिला नगर्नुहोस् र यदि हेर्नु भएको छ भने कमेन्टमा लेख्नुहोस् तपाईलाई कुन डायलगले मन छोयो। साथीहरू, यो मात्र सुरुवात हो। नेपाली सिनेमा राइजिङ छ र अगाडि छ एकजना नरसिंह अवतार। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।